हेलो गाइज, अहिले चाहिँ हाम्रो यहाँ बागबिरे तल्लो गाउँमा चाहिँ यता हेर्नु होला, हाम्रो चाहिँ श्रम गरेर चाहिँ हाम्रो विकास भइरहेछ। यो चाहिँ हाम्रो सरकारलाई नै शरम लाग्ने कुरा हो यो। हेर्नु होला, उहाँहरूले कति दुःख गरेर यसरी बाटो बनाएर लानुभएको छ। यो त सरकारले नै बनाइदिनु पर्ने हो खास भनौँ भने। हेर्नु होला है, कस्तो दामी बनाउनु भएछ बाटो। ल सरकार मरेछ है, ल सरकार मरेछ भन्दैछ। यहाँ कस्तो सराबिराख्नु भएको छ है, हेर्नु होला कस्तो दामी भएछ। हेर्नु, हाम्रो गाउँको मान्छेले सबैजना मिलेर यस्तो बाटो बनाउनु भएको छ। हेर्नु होला, यस्तो खुसीको कुरा हो कि। ल हेर्नु होला, बाटो चाहिँ साह्रै राम्रो बनाउनु भएछ यहाँ गाउँको मान्छेहरूले मिलेर। हेर्नुहोस्, बाटो त राम्रो बनाउनु, बाटो त साह्रै दामी बनाउनु भएछ त हौ। यो चाहिँ तपाईँहरू आफ्नै पैसा उठाएर बनाउनु भएको कि के हो यो? आफ्नै है श्रमदान है, खुसी लाग्यो। यहाँ त अब धरानतिर पनि यस्तो सुनिरहेको थियो, हाम्रो यहाँ बागबिरेमा पनि यस्तो राम्रो लाग्यो है मलाई चाहिँ।
हर बखत हरेक कुरामा ध्यान होस् नेपालको।
हजुर हजुर, हेर्नु होला, मान्छेले चाह्यो भने चाहिँ के चाहिँ नहुँदो रहेछ त हौ।
हर बखत हरेक कुरामा ध्यान होस् नेपालको। जुन मुलुकमा जाउँ हामी, मान होस् नेपालको।
बाटो हेर्नु होला, एकदमै राम्रो उहाँहरूले दुःख गरेर बनाउनु भइरहेछ। हेर्नु होला, आफ्ना गाउँमा आफ्ना घरमा जाने बाटो एकदम खुसीको कुरा हो। हामीलाई चाहिँ सबैले नै यसो आफ्ना गाउँ आफै बनाउँ भन्ने चाहिँ यो चाहना है, राम्रो लाग्यो है मलाई चाहिँ। ल तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु होला है।
मलाई नै थाहा छ, म 1985देखि विदेश जाँदा पनि म त्यहाँ कहिले बस्दिनँ, म नेपालको लागि यहाँ बसिरहेको।
हेर्नु होला है, उहाँहरूले एकदमै मजाले बाटो बनाउनु भइरहेछ। हेर्नु होला। हजुर
किन्न सक्नुहुन्छ। हो, त्यसरी नै हो।
हजुर हजुर, हो नि।
चेप्टा पाराले चेप्टा चेप्टा हो त्यसरी।
कस्तो यो चाहिँ तपाईँहरूले चाहिँ श्रमदान गरेर नै बनाउनु भएको बाटो हो? हजुर, एकदम खुसी लाग्यो साह्रै है। तपाईँहरूले
It's okay, it's okay,
यत्रो मिहिनेत गरेर बाटो बनाउनु भएको छ उहाँहरूले, एकदमै मलाई चाहिँ साह्रै खुसी लाग्यो। तपाईँहरू पनि खुसी?
We love you, Deep sir.
हजुर हजुर, ल है, हेर्नु होला, उहाँहरूले आफ्नै श्रमदान गरेर बाटो बनाउनु हुँदैछ।
यहाँले नेपाली साङ्गीतिक जगतमा पुर्याउनु भएको योगदानको लागि त हामी सधैँ यहाँलाई सिरोपर नै राखिरहेका छौँ, तर आज यहाँले देशप्रति जुन माया अभिव्यक्त गर्नुभयो, त्यसले साँच्चै नै हामीलाई नतमस्तक बनाएको।
आफ्ना घरमा जाने बाटोहरू यस्तो अलिकति यसमा चाहिँ अलिकति सरकारले पनि ध्यान दिनु पर्यो है गाउँलाई।